नडराउँ, हिम्मत गरौँ, अनुशासनमा बसौँ, कोरोनाको महामारीलाई जित्न सकिन्छ। कोरोना अब विश्व समस्या भइसक्यो। मानव सभ्यता बचाउने जिम्मेवारी हामी सबैको हो। नेपाल कोरोना फ्री मुलुक रहेन। नेपालमा पनि कोरोना छिरिसकेको छ। कुनै पनि बेला महामारी देखिन सक्छ। हामीले विश्व स्वास्थ्य सङ्गठन र नेपाल सरकारले सुझाएका 5 कुरामा ध्यान दियौँ भने कोरोनाको कोपबाट बच्न सकिन्छ, बचाउन सकिन्छ। कतै पनि छोएपछि साबुन पानीले हात धोौँ, हरदम मास्क लगाऔँ, नाक, कान, आँखा, मुखमा अनावश्यक नचलाऔँ, अनुहारमा कसैलाई पनि छुन नदिउँ, कसैको अनुहार नछौँ, हात नमिलाऔँ, नमस्कार गरौँ, कसैसँग टाँसिएर नबसौँ, केही दूरीमा बसौँ, दूरी कायम राखेर कुरा गरौँ। अलिकति बिसन्चो लागे घरमै बसौँ। ज्वरो बढ्यो, घाँटी टाउको दुख्यो भने नजिकको स्वास्थ्यकर्मी कहाँ गएर जचाऔँ। नेपालमा एकजनालाई कोरोना देखिएको थियो, उपचार गरेर ठिक भए। अर्का एकजना फ्रान्सकी युवतीमा कोरोना देखिएपछि उपचार भइरहेको छ। उनीसँग आएका र अरू केही व्यक्तिहरू क्वारेन्टाइनमा छन्। डाक्टरहरू भन्छन् 1918मा स्पेनिस फ्लू पनि महामारी नै थियो। 5 वर्ष अघि आएको इबोला पनि महामारी नै हो। यी सबै नागरिक सचेतना र आत्मबलले रोकिन पुगेका थिए, ठुलो क्षति हुन सकेको थिएन। कोरोना पनि त्यस्तै महामारी हो। यो महामारी फैलिने सम्भावना प्रबल भएरै सरकारले स्कुल कलेज बन्द गराएको हो। भिडभाड हुने कुनै पनि क्षेत्र बन्द गरेपछि चैत्र 11 गतेदेखि 18 गतेसम्म मुलुकै लकडाउन गरिएको छ। हामी बन्दाबन्दी भएर सावधानीमा छौँ। हामी सबैले सावधानी अपनाऔँ। स्वास्थ्य विज्ञहरू भन्छन् हामीले कोरोनालाई परास्त गर्न सकिएन भने विश्व जनसङ्ख्याको 20 देखि 60% सम्ममा यो रोग फैलिन सक्छ। कोरोना लागेका प्याट्टै मरि नहाल्ने र सम्पर्कमा आउनेहरूमा फैलिँदै जाने भएकाले भयभीत बनाएको हो। चीनको वुहानबाट फैलिएको कोरोनाको कोपभाजनलाई चीन, हङकङ, कोरिया, ताइवानहरूले रोकिसके। त्यो उनीहरूको आत्मबलका कारणले भएको हो। वुहानका नागरिकलाई खुला गर्ने योजना बनाइसक्यो चीनले। यो सबै सरकारको दूरदृष्टि र इच्छाशक्ति, नागरिकहरूको हिम्मत र सचेतनाबाट सम्भव भएको हो। उडान स्थगित गर्न, नेपाल भित्रिने र तिनका सम्पर्कमा आएका जो कसैलाई जाँच्न, क्वारेन्टाइनमा राख्न, सीमानाका बन्द गर्न र नागरिक सरकारमा बस्ने र नागरिकहरूले यो महामारीलाई रोक्ने विधि अपनाउन ढिलो भएकै हो। ढिलो होस् तर सुरु भो, यो सतर्कताको पहिलो कदम हो। यसमा हामी सबैले साथ दिनुपर्छ। कुनै पनि प्रकारको भ्रम फैलाउनेलाई ठाउँका ठाउँ दण्डित गर्नका लागि एउटा टिम बनाइयोस् ताकि जनताले सत्य र साँचो कुरा बुझुन्, तत्कालै सतर्क रहन सकुन्। अब सरकारले गर्नुपर्ने काम भनेको कोरोनाको महामारीलाई काबुमा लिन व्यापकभन्दा व्यापक परीक्षण विधि अपनाउनुपर्छ। सङ्क्रमितलाई आइसोलेसनमा, सम्पर्कमा आएकालाई क्वारेन्टाइनमा राखेर उपचार गर्नुपर्छ। कोरोना विरुद्ध राष्ट्रिय एकता बनिसकेको छ। हरेक पार्टीका कार्यकर्ताहरू 20 लाखभन्दा बढी छन्। तिनलाई रोजगारीका रूपमा तालिम दिएर परिचालन गर्न सकिन्छ। 100 दिने रोजगारीका लागि सरकारले दरखास्त आह्वान गरेको छ। तिनलाई तत्काल भर्ती गर्न जरुरी छ। स्वास्थ्य दस्ता बनाएर मुलुकका 761 सरकार मार्फत परिचालित गर्न सके कोरोनाको भयबाट मुक्ति पाउन सकिनेछ। धेरै हताहती हुन सक्ने स्थितिबाट पार पाउन सकिनेछ। देशमा रहेका 761 सरकार निर्वाचित 35,924 जनप्रतिनिधि हुनुपर्ने जति गम्भीर देखिँदैनन्। गाउँपालिकादेखि संसदसम्मका जनप्रतिनिधि र सरकारहरूले आआफ्ना क्षेत्रमा विदेश गएर आउने, विदेशबाट आएकाको तथ्याङ्क राखेर व्यापक स्वास्थ्य जाँच गर्दै चेतना फैलाउनुपर्छ। अरू ढिलो नगरौँ, खतरा बढ्न नदिउँ, मृत्यु घण्ट बजिसक्यो। स्वास्थ्य जाँचका लागि परीक्षण गर्ने किट, ओखती, पन्जा, mask, ventilator, dress, sanitizer, Dettol के के चाहिने हो त्यसको आपूर्तिका लागि देशभित्रका सबै राज्य सञ्जाल, विदेश स्थित दूतावासहरू, दाताहरू, नेपालका मित्र देश, मित्र व्यक्तिहरू सबैलाई सक्रिय पारिहाल्नुपर्छ। जनतामा फैलिएको डर हटाउन र हिम्मत बढाउन नागरिक समाज पनि अगाडि आउनुपर्छ। जसले जे सक्छ आआफ्नो ठाउँबाट सेवा गर्ने बेला हो यो। बच्ने र बचाउने समय हो यो। जवाबदेही लिनुपर्नेहरू के तमासा हेरिरहेका छन्, तिनको मूल्याङ्कन गरेको खोइ। जहाँसुकैका नेपाली हुन् तिनीहरू आउन चाहन्छन् भने आउन सक्छन्, आउने हक छ तिनलाई। नेपालतिर हेरेर सिमानामा अड्किनु नपरोस्, बिचल्लीमा पार्ने हक सरकारलाई छैन। घर नआए कहाँ जाने? शर्त यति हो, तिनीहरूको जाँच हुनुपर्छ, क्वारेन्टाइनमा राख्नुपर्छ, आइसोलेसनमा उपचारमा पठाउनुपर्छ भने पठाउनुपर्छ। सरकार जाँचमा निर्मम हुनुपर्छ, विवेकहीन चाहिँ हुनुहुन्न। झन्डै 2.5 लाखभन्दा बढीको सुरक्षा निकाय छ, सेना हरकतमा आएको छ, अरू कहाँ कहाँ छन्? कति सुरक्षाकर्मीहरूको दुरुपयोग भइरहेको छ, तिनलाई यति बेला राष्ट्रिय सङ्कटको बेला सुरक्षामा नखटाए कहिले खटाउने? जो सेवानिवृत्त विज्ञ विशेषज्ञहरू छन् र व्यक्तिगत विशेषज्ञहरू पनि देशमा छन्, तिनको पनि सेवा लिनुपर्छ, तिनलाई सम्पर्क गर्नुपर्छ। सरकारले खडा गरेको कोषमा राष्ट्रपति, मन्त्री, प्रधानमन्त्री, कर्मचारी, अन्य सङ्घ संस्थाहरूले समेत चन्दा हाल्न सुरु गरेका छन्। चन्दा प्रचारमा छ, उपयोग पनि पारदर्शी हुनुपर्छ। भूकम्पमा आएका राम्रा राम्रा सामान प्रभावशालीले पेवा बनाए जस्तो हुनु भएन, किनकि कोरोना महामारी डढेलो बन्यो भने आगोले कसैलाई बाँकी राख्ने छैन। आगोको धर्म खरानी बनाउनु हो। इटलीका पूर्व प्रधानमन्त्रीले 1 करोड 9 लाख डलर अस्पताल बनाउन दिए। फेसबुक, माइक्रोसफ्टले 10 लाख 10 करोड डलर दिए। व्यवसायी ज्याक माले 1 करोड 40 लाख डलर दिएपछि पूर्वी र दक्षिण एसियाका मुलुकहरूलाई भेन्टिलेटर, जाँच किट, मास्क किन्न 18 करोड डलर दिने घोषणा गरे। नेपालमा पनि धनाढ्यहरू छन्, नेपाली बिग हाउसहरू छन्, व्यवसायी व्यापारी ठुला घरानाहरू किन भद्रो हेरेर बसिरहेका छन्? देशप्रतिको जिम्मेवारी र सामाजिक दायित्व सबैको हुन्छ। बरु नागरिकहरू चन्दा उठाएर मास्क वितरण गर्न थालेका छन्, कोही निशुल्क एम्बुलेन्स सेवा दिइरहेका छन्। छिटो अगाडि आउनुपर्ने र राज्यबाट वर्षेनी ठुलो आर्थिक लाभ लिनेहरू सुतेर बसेका छन्। मानव सभ्यता नै बचेन भने सम्पत्तिको के काम? बल्ल चौधरी ग्रुप परीक्षण किट लिएर निस्केको छ। बाँकी गैर आवासीय सङ्घका कुमार पन्त, शैश घले, उपेन्द्र महतो, भाटभटेनी, वीरेन्द्र बहादुर बस्नेत, लाक्पा सोनाम शेर्पा, रामेश्वर थापा, गोल्छा, ज्योति, कान्तिपुर, खेतान, त्रिवेणी शङ्कर, विशाल अम्बे, गोल्यान, कुशकुमार जोशी, सुरज वैद्य, चण्डी ढकाल, हरिभक्त शर्मा, पशुपति मुरारका, Pradeep Jang Pandey, Bhawani Rana, chamber of commerce, CNI कोही पनि अगाडि आइसकेको अवस्था छैन। यति मात्र होइन, ठुला ठुला होटल्सहरू, ट्रेकिङ र अन्य कित्ता पनि बेपत्ता छन्। अर्बौं नाफा कमाउने बैंक, बिमा नेपाल टेलिकम मात्र पनि होइन, स्विस बैंकमा पैसा राख्ने र सरकारलाई तिर्नुपर्ने लाभ कर नतिर्ने एनसेलले पनि सामाजिक दायित्वमा चासो दिएको देखिन्न। सरकारले खाद्य र मास्क, मेडिसिन र उपचारमा विशेष ध्यान दियोस्। हामी नागरिकले कोरोना बुझ्नुपर्छ। र्याल थुकबाट सर्छ, हावाबाट सर्दैन। अपनाउनै पर्ने सावधानी अपनाऊ, नडराउँ, ख्याल ठट्टा नगरौँ। कोरोना महामारी हो, हिम्मत गरौँ, हिम्मत नहारौँ, कोरोनालाई जित्न सकिन्छ।